हाई गाइज, म चाहिँ भर्खर उठ्दैछु होइन। के गाइज भन्छु क्या म गाइज भन्दिनँ भन्छु, गाइज भन्नु, म चाहिँ गाइज भन्नु मन पर्दैन। हाई के भन्नु, हाई हाई एभ्री वान होइन। म चाहिँ भर्खर उठेँ, 7:30 भयो होइन। भाइले उठाएर अनि उठेर हामी चाहिँ के गर्न जाँदैछौँ भने, हामी के गर्न जाँदैछौँ?
ब्रस किन्न।
ब्रस किन्न जाँदैछौँ। किन भन्नु न, ब्रसै ल्याउन बिर्सेछु। बिर्सेको पनि होइन, सबभन्दा सुरुमा चाहिँ म ब्रस हाल्छु क्या जहिले पनि, जहाँ जाँदा पनि एक दिनको बसाइ चाहिँ कहीँ छ भने पनि म ब्रस हाल्छु होइन। तर यसपालि चाहिँ मैले ब्रस हाल्नै बिर्सेँ, बिर्सेँ होइन, त्यो आउँदाखेरि ब्रस गरेँ नि त मैले, अनि त्यो गरिसकेपछि हाल्नै बिर्सेछु होइन। यहाँ पनि कपाल पनि यस्तो छ, अनि बिर्सेछु। अनि के भएको मलाई खोकी लाग्यो, त्यो कफ जमेर होला क्या, स्या स्या भइरहेको। अनि ब्रस हातले गरेको थिएँ 2 दिनदेखि हिजो अस्ति। अनि आज भाइले उतै पाइन्छ भनौँ, अस्ति त भनेन। उसकी दिदीले चाहिँ यहाँ पाइँदैन, बजारमा मात्रै पाइन्छ गरी। अनि अब बजार त टाढा छ, एउटा ब्रसको लागि कतिखेर बजार पुग्नु भनेर आज चाहिँ हामी जानेवाला थियौँ दिउँसो होइन, अरू पनि काम थियो, तर भाइले यहाँ पाइन्छ भन्ने कारणले गर्दा हामी बजार जाँदै, ए बजार होइन, पसल जाँदैछौँ। पसल जाने बाटो हेर्न सक्नुहुन्छ यहाँ होइन। उयो पर आज पाथीभरा पनि खुलेको छ भनेर भन्दैछ भाइले।
दिदी, छोपिन थाल्यो, हेरिहाल्नु अरे।
छोप्नु थालिसक्यो। My gosh, my gosh, के को आवाज हो यो?
बादलहरू।
पानी हो? My God, हेर्नु त्यहाँ पानी छ। आया, अब हामी ब्रस किनेर आउँछौँ। पछाडि मैले केही खाएको छैन, म पानी खान्छु, पिउँछु। अनि हामी त्यस पछाडि आज खानासाना खाएर काम सकेर बजार जान्छौँ।
दिदी,
मेरो चाहिँ सुरुवाल लामो भएर हेर्नु यस्तो गरिरहेको छ यसरी।
दिदी, तपाईँ हाम्रो घरको चौतारामा आउनुभयो?
हजुर, देखेको छु मैले, देखियो। कुन चौतारामा?
हाम्रो घरको चौतारा हो।
कुन
दिउँसो क्या साह्रो मजा आउँछ त्यहाँनिर, शीतल हावा शीतल हुन्छ।
कहाँ हो चौतारा भने?
अनि त्यहाँ अघि मैले देखेँ नि यो चौतारा भनेर।
खै मलाई थाहा नै छैन यार।
तपाईँ चाहिँ किन गाई जान्छ भन्ने थियो नि हो त्यहाँ।
ए हुनसक्छ। अब ब्रस किनेपछि फेरि भिडियो गर्छु ल भाइ। साह्रै नजिकै पो रहेछ त भाइ। ए होइन भनेको होइन, अनि साह्रै नजिकै भएर त कहाँ पो ल्याइपुग्यो त भाइले त मलाई त।
हामीलाई के छ नजिकै।
भाइ के भन्छ, कति बजीदेखि अरे यो तितेपाती होइन?
के 9:45।
This is called तितेपाती।
ए, एउटा यस्तो थाहा छ तपाईँलाई?
के यो त अम्लिसो कुचो के हो?
अमिसो होइन क्या,
अम्लिसो होइन?
अमिसो नि हो, तर यस्तो गर्छ क्या अहिले ल।
अँ ए बजाउँछ पिपडी, थाहा छ, बजाउँथ्यौँ हामी पनि पहिले। आउँछौँ। मलाई चाहिँ खोकी निको भएको छैन। ए घाँटी दुख्दैछ। This तितेपाती is useful for different medicinal purpose. Wow, look, look, look. यो कहाँ हो यो? अब हाइवे आयो वा, फेरि यता हो।
भयो।
ओ my God, यसले नजिकै भनेर कहाँ लिएर आयो?
नजिकै हो।
तर यता त घाम लागेको पनि शीतल छ छहारीमा त, बाहिर पनि त्यस्तो धेरैको चर्को घाम त होइन हाम्रो जस्तो त। खोकीले नि खोकीले गर्दा। वा, यहाँ पनि पानी छ। म चाहिँ नुहाइ धुवाइ गरिसकेर होइन, हामी खानासाना खाइसकेर अब हामी बजार जाने भनेर रेडी भएका छौँ। हामी चाहिँ अटोलाई पर्खिरहेको छौँ। रक्षा चाहिँ रेडी हुँदैछ भित्र, म रेडी भइसकेँ। And my outfit goes like this. मेरो इङ्ग्लिस मिलेन होला, तपाईँहरू मिलाएर बुझ्नु होला होइन। यहाँ हेर्नु त, बिहान उठ्ने बित्तिकै यस्तो सिन देखिन्छ, यति राम्रो, यति राम्रो। अनि यस्तो ठाउँमा बसेपछि कहिले मुड खराब हुन्छ होला त? बिहान उठ्ने बित्तिकै अब हुन्छ नि, अब उहाँ हाम्रो घरतिर चाहिँ अब इटहरीमा चाहिँ बिहान उठ्नु कस्तो गर्मी भन्छ, बिहान उठ्ने बित्तिकै यसो हेर्दा मुड खराब हुनु त कुरै भएन है गाइस। यो चाहिँ हाम्रै घर हो, यो पनि हाम्रै घर हो होइन। यहाँ चाहिँ गाडी आउँदैछ। ए 8 बजेदेखि 9 बजेदेखि तयार परेर बसेका तर हामीलाई अटोले छोडिदियो। हामी अटो रुँगेर बसिरहेको थियौँ अटोमा जाने भनेर, तर फाइनली हाम्रो भाग्यमा हिँडेर जान लेखेको रहेछ, त्यही भएर हामी हिँडेर जाँदैछौँ। ऊ त्यो छाता बोकिरहेको छु, म पानी बोकिरहेको छु होइन। अब हामी बजार जाने, अब कतिखेर पुगिन्छ let's see. घाम लागिरहेछ ल, बाई। अरे खै उयो पानीमा, उयो पानीमा भन्नु अरे ओ जीवर, त्यस पछाडि हामीलाई भन्न आउँदैन भन्दिनौँ हामी। आया। यो चाहिँ अघि भाइले मलाई पसल ल्याएको बाटो होइन, त्यो होइन हो नि, त्यही त अघि बिहान पसल आएको बाटो हो यो। आज हामी बजार गएर आउने अनि त्यस पछाडि भोलि हामी जाने माथि। हिँडेर हिँडेर यहाँ आइपुग्यौँ। हामी गलेकै छैनौँ, हामीलाई थकाइ लागेकै छैन। हामी ट्रेकिङ जाने मान्छे, हामी गलेकै छैनौँ ल। सास मात्र अलिअलि फुले जस्तो भएको छ। मर्की लागेर म तातो पानी बोकेर आएको घरबाट होइन। अब कोक किनेको छु मैले त, तातो पानी फालिदिएर फेरि चिसो पानी भरेको बोतलमा। खोइ त बोतल चाहिँ, ए बिचरा नि ल्याऊ एउटा बोतल चाहिँ यहाँ ब्यागमा भए पनि हाल्छु नि यो त। ए यसरी बोकेर हिँड्दैछौँ होइन। बाटो चाहिँ हेर्नुहोस् त कस्तो राम्रो छ। हामी पुगेका छैनौँ अझै, हामी रेडी चाहिँ 9 बजेदेखि भएका। हामीलाई आज अटोले दुःख दियो, धोका दियो, गयो। एउटाले रोक भन्दा पनि रोकेन, एउटा बाइकलाई लग्दैन भनेको पनि लगिदिएन। अनि हामी जाँदैछौँ। आया उफ, हामी गलेकै छैनौँ, गलेकै छैनौँ। उसको घर, उसको गाउँ, उसको बाटो, मभन्दा ढिलो हिँड्छ। सहरिया मान्छे मभन्दा छिटो हिँडिदिन्छु। हेर्नुहोस् त।
तपाईँलाई यो बाटो गर्मीबाट आएर चिसो चिसो लाग्यो, मलाई
पहिले केही गर्मी लाग्यो, मलाई त चिसो नि कस्तो चिसो भइरह। हामी जाँदैछौँ ल, अब फेरि कहाँ पुगेर फेरि भ्लग गर्छु। बाई। This is गुम्बा इन्सपायर्ड बाई अर्जेन्टिनाको लोगो।
होइन त्यस्तो
त्यस्तो त होइन, त्यही पनि यसो भनिदियो नि।
कोइन्सिडेन्स।
यस कोइन्सिडेन्सली होला, फेरि कराउनुहुन्छ होला हौ यस्तो रिलिजियस कुरामा त्यताले भन्यो भनेर, त्यसरी भनेको होइन ल। We don't have energy. Energy खाँदैछु म बसेर बैठके। गर्मी भयो, गर्मी भयो, गलेको छुइनँ बस्ने गरी त। वहाँबाट कस्तो राम्रो देख्छ, तर मेरो फोनबाट देखेन। देख्यो देख्यो। हामी कति बेरमा पुग्छौँ होला माथि बजार। लिएर आएको अरे हौ, त्यहाँ पुग्दा पुग्दा त बाटै छैन बाबा। फेरि अब फर्केर जाँदैछौँ हामी। के अरे के चाहिँ ए हेर्नु त्यहाँ बाटै छैन, त्यहाँ पुगेर त चढ्न खोज्यौँ त ला, there is no way. अब नेक्स्ट वेबाट जाँदैछौँ हामी। यसले अब पुग्न 10 मिनट लाग्छ भन्दै थिएँ, हेरौँ अब यो 10 मिनट भनेको कति हो। अहिले हामी रक्षा पढेको स्कुल आइपुग्यौँ। यो हो यहाँ हाम्रो भाइ पनि, मेरो भदा पनि यहीँ पढ्छ। हेर्न सक्नुहुन्छ हाम्रो स्कुल, हाम्रो होइन उसको स्कुल। वाह,
नखोल नखोल।
बजार आइपुग्यौँ फाइनली। ए भन, त्यस पछाडि हेर्न सक्नुहुन्छ यो हाम्रो ताप्लेजुङ बजार। चाहिँ बजारबाट माथि उक्लिएर आया उयो कोकले पनि दुखाइदियो। माथि भ्यू हेर्न भनेर हिँडेका होइन, गर्मीले लुत्रुक्क नुहाइसक्यौँ। अटोहरू चाहिँ जाँदो रहेछ होइन, हामी तर हिँड्दै जाँदैछौँ माथि। अब हामी भ्यू हेर्ने, भोलिको लागि तयारी हामी आजदेखि गर्दैछौँ, खुट्टा गलाएर। आउँदा आउँदै चियान गाडीमा आइपुगेछौँ।
यो यस्तो
यहाँ मान्छेहरू म मलामहरू पनि आउनुभएको रहेछ। उफ, हामी चाहिँ अब यो बाटोबाट जाँदैछौँ। के भने कि
कस्तो कपाल बनाएको कस्तो देखिन्छ।
राम्रो देखिन्छ। आऊ बाबा जाउँ, हिँड्न लेखेको छ, हिँडौँ। हिँड्नलाई जन्मेका हिँड।
ट्रेकिङमा त के चाहिँ हुन्छ?
के चाहिँ हुन्छ? के हुँदैन। के चाहिँ हुन्छ? अलिअलि सास फुल्छ।
लास्टमा चाहिँ भ्यू हेर्नलाई हो, केही हुँदैन भ्यू त। जिरो भिजिबिलिटी, जिरो भिजिबिलिटी वाला छ नि त भिडियो।
डिस्पोजेबल माका लाडले डिस्पोजेबल। हम पहाड आए और ट्रेकिङ नजाए माका लाडले डिस्पोजेबल। यो इन्स्टाग्रामले नि, आजकल इन्स्टाग्राम टिकटकहरूले नि जस्तै स्याड कुरालाई पनि, जस्तै गाह्रो कुरालाई पनि क्या मिम बनाएर कस्तो सजिलो जस्तो लाग्ने क्या नि, कस्तो क्या जस्तै जेसुकै कस्तो कस्तो दुःखको कुराहरू हुन्छ नि त्यस्तो कुरालाई पनि मिम बनाइदिएर होइन, त्यो जागिर छोडेको होस् कि पैसा नभएको होस् कि गरिबवाला हुन्छ नि, एकदम पुरा गरिब झुपडीवाला घर भएकोवाला पनि त्यसमा पनि त्यो हेर्दाखेरि चाहिँ होइन जे होस् राम्रो मतलब हुन्छ नि, होइन म पनि चाहिँ के भन्दो रहेछ, म पनि कम होइन रहेछु, जे होस् म पनि बाँचिरहेको रहेछु होइन, ठिक रहेछ, म मेरो चाहिँ दुःख ठुलो जस्तो लाग्ने होइन, अब त्यस्तो लागिरहेको छ नि त्यो हेऱ्यो भने चाहिँ अँ होइन ठिकै रहेछ भन् जस्तो लाग्दो रहेछ क्या। त्यो अब सानो सानो युट्युबरहरूले पनि ग्रो गरेर राम्रो भएको देखेर होइन, त्यो टिकटकरहरूले पनि त्यो हेरे पछाडि चाहिँ आश जगाउँदो रहेछ यार गाइसहरू, मेरा साथीहरू। अब यो ठाउँ कहिले आउनु होला? But I will come soon भन्छु तर कहिले मिल्दैन।
यस्तो त भिडियो बनाइराख्नु न, क्यापकटबाट एडिट गरेर।
ल गेस what, यहाँ हेर्नुहोस् त, मामा कस्तो मलाई भिडियो बनाउनु आएको।
सिन्स
This is heaven. यति दुःख गरेर यहाँ आएको हामी।
पछाडि गएर बनाउनु।
हेर्नुहोस् त बाटो, my God. हामी चाहिँ जाँदैछौँ ल, एउटा शीतल छ, जाडो छ, मजा आइरहेछ।
ए सुकेदार पनि जाँदा हुन्थ्यो टाइमै, सुकेदार पनि जाँदा हुन्थ्यो, टाइमै केही छैन, तर भ्यू चाहिँ केही भ्यू मात्रै हो, अरू त्यस्तो केही छैन।
यो कोक अझै सकेको छैन। हजुर यस्तो ठाउँ छ कि छैन?
यस्तै छ, यस्तै छ।
ए सुकेटार भनेको चाहिँ कता?
सुकेदार भनेको पाथिभरा जानु गोलीमा देखाउँछु बाटो।
ए ल, यहाँबाट अझै माथि जाने हो, त्यो माथि?
त्यहाँको टपमा जाऊँ, अनि त्यहाँदेखि माथि तल।
ल ओके,
हावा यस्तो चल्छ नि यहाँ त, यो हावा हेरी अब।
हामी चाहिँ जाँदैछौँ ल। अघि हामी त्यत्रो ट्रेकिङ गरेर होइन हामी कहाँ आयौँ थाहा छ? हेर्नुहोस् यहाँ। Oh my God! Oh my God! This is real heaven. हेर्नु त, हेर्नुहोस् है तराईवासीहरू, हेर्नुहोस्। यहाँ त मेरो फोनले अझै क्याप्चर गरेर होला, यति राम्रो छ नि टर्चु होला। हेर्नु, अनि यहाँ हाम्रो नेपालको झन्डा पनि छ। We are Nepali, we are proud Nepali. नेपालमा यस्तो छ, स्वर्ग किन चाहियो? This is real heaven. मान्छेहरूले मलाई अहिले खेलाउँछ होला। अब हामी अर्को ठाउँ जान्छौँ। चाहिँ फोनको चार्ज चाहिँ सकिन आँटेको छ गाइस होइन, अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ। मेरो यति राम्रो ठाउँ छ। अब हामी जान्छौँ, हिँड्दै हिँड्दै चार्ज छैन, अनि एउटा काठमाडौँ गएर चार्ज गर्छौँ। चार्ज भयो भने भएन भने हुँदैन भिडियो, हाम्रो यही भिडियो लास्ट हुन्छ होला चार्ज भएन भने।
भएन भने
बाई। हिँड्दा हिँड्दै चाहिँ कहाँ आइपुग्यौँ भने एकपल्ट कति सालमा अरे? 63। ओ 63, म त भर्खर 3 वर्षको मात्र थिएँ होइन, 63।
हो, रिचो जन्मेको साल मम्मीले
ए हो, प्लेन के भएको थियो?
क्र्यास भएको।
क्रास भएको थियो त्यतिखेर बित्नु भएको उहाँहरू चाहिँ शहीदको यहाँनिर शालिग बनाएर राखेको रहेछ। को चाहिँ अलिकति फेमस हुन्छ हामीले चिनेको भनेको चाहिँ?
खोइ को हो?
मैले चाहिँ सम्झेँ, अस्ति पनि भएको थियो नि एकपल्ट, त्यतिखेरको होइन?
होइन,
ए, धेरै अगाडिको रहेछ। हामी आइपुग्यौँ। यो चाहिँ रेडियो ताप्लेजुङ 94 होइन, यो 94.0 मेगा हर्ज। हामी यहाँ पनि आइपुग्यौँ। लड्छु होला ऊ। सानो सानो प्लान्ट पनि रहेछ यहाँनिर। अब हामी जाँदैछौँ। को चाहिँ हुनुहुन्छ त हौ हामीले चिनेको? विजय श्रेष्ठ। गाइज, हामीले चाहिँ हाम्रो भाइलाई भेट्यौँ। भाइले कपाल काटेको, ह्यान्डसम भइसकेको छ।
नदेखाउनु न कस्तो भएको छु।
देखाउँछु कस्तो ह्यान्डसम भएको छ हाम्रो भाइ।
त्यही नदेखाउनु न।
अँ नाइ, कस्तो राम्रो देखेको छ त। बट त्यस्तो होइन, ह्यान्डसम हाम्रो ह्यान्सी भाइ।
अघि छेउमा
हिजो मैले बुहारी खोजिदिनु भनेको भाइको है। अनि त्यस पछाडि अब हामी कहाँ जाने? अब हामी घर जाँदैछौँ होइन। घर जाँदा एउटा पसलमा जानुपर्ने छ, एउटा सामान किन्नुपर्ने छ। अनि त्यस पछाडि हामी घर जान्छौँ। मेरो चार्ज सकेर भाइले कपाल काटेको ठाउँमा मैले चार्ज गरेँ, एकछिन भए पनि चार्ज भयो।
भयो।
22% भएछ त। कति छिटो हुन्छ क्या, त्यो भएर त राम्रो चार्जर छ त।
कति छ
कति 7% ए 5% थियो। 5%मा राम हामीले के के गरेर आएको छौँ। अनि हामी अब घर जान्छौँ। अघि मैले चस्मा बिर्सेछु, यो चस्मा नलगाइकन भिडियो बनाएको छु, कस्तो बिर्सेछु। अनि अहिले सम्झेँ, अब म चस्मैबाट लाउँछु। बाई। हामी चाहिँ कहाँ आयौँ भने नि रिचाको, ए रिचा होइन, रक्सीको कलेज आयौँ। रक्सी उसको कलेज। अनि this is the college of Raksha Malhotra. Raksha Acharya भनेको रक्षा मल्होत्रा भन्दै उसको मम्मी हो, प्रियङ्का कार्की दिदीको मम्मी। यही हो कलेज? ओके, देखेन त। यो चाहिँ हाम्रो रक्षाको कलेज हो होइन गाइस, हेर्न सक्नुहुन्छ। Here is also building. हामी चाहिँ घर जाँदैछौँ। आज हामी गरेर फाँक भएको छौँ है, फाँक फा भन्छ नि, त्यस्तै भएको छौँ हामी। उहाँ पोर्चुगल रहेछ नि कि अघि अर्जेन्टिनाको थिएँ। अर्जेन्टिनाले जित्छ, अर्जेन्टिनाले जित्छ, अर्जेन्टिनाले जित्छ, अर्जेन्टिनाले जित्छ, अर्जेन्टिनाले जित्छ। Messi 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 Messi. अर्जेन्टिनाले जित्छ। पोर्चुगलले जितेको थियो। Argentina, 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 Argentina,
Jersey देखा अब त्यो। Neymar पनि। म केही बोल्न सक्दिनँ दिदी।
Argentina.
ओ दिदी,
पोर्चुगलको स्पेलिङ आउँछ कि आउँदैन? पोर्चुगलको स्पेलिङ आउँछ कि आउँदैन?
ओए सुन न, जर्सी पनि आफै किनिदिनु भयो अरे, केही बोल्न सक्दैन।
के अरे भाइ, के अरे भाइ? ओके छ त, कपी गर, अलिक राम्ररी भएन ल, अलिक बिस्तारो कपी गर्नुपर्छ भाइहरू, कपी गर्नुपर्छ ल। हुन्छ मेरो भाइहरू, यतिको चाहिँ हुनुपर्छ ल। अघि अर्जेन्टिनाको पनि भिडियो बनाउनु पर्थ्यो क्या, कस्तो मजाले सपोर्ट गरेको थियो मेरो टिमलाई। तर अर्जेन्टिनाले जित्छ ल, जेसुकै भन तिमीहरू। आउँदा आउँदै ऊ यहाँ पर देखिरहेछ, चस्माले देखेन कि क्या हो। ऊ यहाँ पर नि कहाँ देखियो, ऊ यहाँ पर जुमै भएन। सानीमा हाइड्रो पावर भन्ने ठाउँमा आएछौँ होइन। त्यो चाहिँ के भएको छ अरे इन्फर्मेसन देखिने ठाउँमा आएछौँ, त्यसको इन्फर्मेसन
हाइड्रो पावर भन्ने ठाउँ होइन, देखिने ठाउँ होइन। त्यो चाहिँ एकदमै ठुलो प्रोजेक्ट अरे, चाइनासँग कन्ट्र्याक्ट गरेको प्रोजेक्ट। अब के को बारेमा भन्दाखेरि त त्यही हो, त्यही अब विद्युत उत्पादन गरेर कति वर्ष चाइनाले युज गर्ने अनि कति पछाडि सरकारलाई हस्तान्तरण गर्ने हुँदैन, हो यस्तो टाइपको के प्रोजेक्ट हो क्या।
हामीलाई त थाहा छैन। ए सानीमा हाइड्रो पावर होइन त? यहाँबाट देखिने रहेछ। ओ यहाँ पर रातो। हामी चाहिँ अब घर पुग्न आँटेको छौँ होइन, अझै कति बाँकी नै होला होइन। खुट्टा जिउ फाक भएको छ, फाक हिँड्दा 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 हिँड्दा। बिहान हामी कति बजे हिँडेको?
बिहान जाँदा यति साह्रो परेको थियो नि मलाई त।
अनि गर्मी भएर कति बजे पो हिँड्यो हामी?
9:30 भएको थियो।
9:30 बजे हिँडेको होला। अहिले कति बज्यो? 5 बज्छको होइन?
बस बजेको छैन होला।
बज्यो जाने भाइको नि छुट्टी।
ए मेरो घडी छ त।
मेरो पनि छ त यहाँ, मेरो पनि छ यहीँ। 5 बजे ठ्याक्कै ठ्याक्कै 5 बजे छ।
यसलाई नि
5 बजीसक्यो।
डिप्रेसन भन्छ।
ऊ डिप्रेसन भन्छ अरे यसलाई। भाइ डिप्रेसनको स्पेलिङ, डिप्रेसनको स्पेलिङ
DEPRESSION।
जान्ने मान्छेसँग त लफडा गर्नु हुँदैन।
ट्यालेन्टेड ट्यालेन्टेड मेरो भाइ।
यताबाट कि सिधै यताबाट?
अब यतैबाट जाउँ होला, यता तल निस्किहालिन्छ।
अब हामी आइपुग्न आँट्यौँ।
भाइ फेरि भन्नु न, हेर्दै दिन्छु।
भन भन। त्यही साउन्ड मात्रै आएछ बिरबाट, त्यो सानो वाटरफलवाला साउन्ड रिल्समा भाइरल भएको।
छरछरेको झर्ना जानुपर्छ हौ।
लड्दिनँ के कि घर मलाई त अझै 20 मिनट छ।
25 मिनट त मलाई
पछि टाढा भएको त।
थाहा पाउँदिनँ नि त बाटो, उहाँ पनि केही थाहा पाउँदिनँ, बाटो थाहा छ, एकपल्ट लगेको बाटो नि मलाई त के भन्नु, त्यो बाटोको त मलाई साँच्चै नै रोगै छ, थाहा पाउँदिनँ। 30 मिनट लाग्छ भन्छ भन्दै हेर्नु त घर त धन्न घर चाहिँ चिनेछु भगवान्, नभए यिनीहरूले मेरो उकालेर गएर लाउडा थियो होला।
तपाईँहरूको कोठाबाट
आइपुग्यौँ गाइस फाइनल्ली आज दिनभरिको। भोलि हामी कसरी माथि चढ्ने होला। बल्ल बल्ल आइपुग्यौँ। खुट्टाको त अचार भएको होला, अचार। आफ्नो चार्ज पनि छैन, अब चार्ज पनि लगाउने होइन, रेस्ट गर्ने, लुगा फेर्ने।
पाहुना लिएर आएको अरे क्या अब।
बाई। ऊ हाम्रो फुपू बसिरहनु भएको छ, हामी कतिखेर आउँछौँ भनेर। हामी आइपुग्यौँ। बाई।
थाहा पाएछ कि आइहाल नि काफी बजार।
कहाँ? ए म त फोन गरौँ क्या मलाई।
हामीलाई चाहिँ आज होटलमै बस्न दिँदैन रहेछ। अचानक हामी घर गएर होइन बसेको मात्रै थियौँ। आजको गाडी भोलिको गाडी बिहान पाथिभरा जाने छैन भनेर हामी चाहिँ अब बेलुकै पाथिभरा उहाँ गएर होटलमा गएर बसेर अनि भोलि बिहान आएर चाहिँ पनि हेर्न पाउँछौँ। भोलि सबै भनेको। अनि हामी चाहिँ जाँदैछौँ होइन। अनि हामी यस्तै लुगा खोलेर रेस्ट गर्छौँ भनेर बसेको थियौँ, जस्तो छौँ त्यस्तैमा हिँडिरहेको छौँ। अब हामीलाई यहाँबाट होइन अनि त्यत्तिकै जान पाउँदैन, तर होइन चिसो नचिसो त्यो भिजेर कस्तो त्यो लुगा।
नखोल्ने रहेछ, 5 मिनट लुगा नखोली बसेको भए नि के थियो?
अनि बिस्तारै हामी अब जाँदैछौँ, हामी एक डेढ घन्टामा पुग्छौँ।
भात राख्छ क्या।
यो चाहिँ ब्राजिलको गाडी रहेछ। अब हामी पुगेर अनि त्यस पछाडि फेरि हजुर होइन हजुरहरूलाई अपडेट गर्ने नै छौँ। बाई। फाइनली हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ पानी शीत परिरहेछ, पानी परिरहेको छ। आइसक्यौँ, हाम्रो होटल हो यो, हाम्रो अब रुम, हामी रुममा जान्छौँ। यो के अरे कुन ठाउँ अरे यो? सानो फेरि काफ्लेपाटी भन्ने ठाउँमा हामी आइपुग्यौँ।
काफ्लेपाटी।
हामी अब भोलि बिहान हिँड्ने गरेको लागि होइन। यो चाहिँ हाम्रो होटल राख्ने अँ ल त हामीलाई चाहिँ 5 मिनट लाग्छ, मजाले भएको छ। कताबाट आउँछ र त आइपुग्यौँ।
आइपुग्नु भयो? ल
हामीलाई वासरुम देखाइदिनु न।
बस
आइ तल 11 नम्बर ए 12 नम्बर देखाइदियो, टोइलेट बाथरुम पनि देखाइदियो। ल लु जानु, ब्यागै लिएर जानु।
ए ब्यागै हो, हुन्छ। मोबाइल थियो नि तिम्रो? ए आछु हुस्से छ यहाँ त, हुस्से हाम्रो रुम। भित्र तातो भइहाल्छ नि, काठको घर छ नि।
कहाँ छ वासरुम? ए हो नि, हुन्छ।
धन्यवाद।
यो कसरी लाग्छ?
लाग्छ होला, लाग्दैन? लाग्छ है यसरी। कति कम छ।
टेन्सन हुँदैन। ए फाइनल्ली फाइनली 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 जय परिवार माता, जय।
परिवार माता कि
टोटल अनएक्सपेक्टेड हो यो।
के भन्नु र,
My God.
भोलि बिहान 2 बजी हिँड्नु छ, चुम्सु गर्नु।
सुतिआइरहेछ नि त।
बाई। हामी चाहिँ खाना खान आयौँ। अब हामी खाना खान्छौँ। सबैजना खाना खाँदै हुनुहुन्छ। कति चिसो पानी, टाढोबाट मऱ्यो, हात कटिङ आँटेको छ यहाँ टाढो। अब हामी भात खान्छौँ।
हाम्रो चाहिँ हालत यस्तो छ तराईवासी हेर होइन। हामीले चाहिँ खाना खाइसक्यौँ। हामीले अब यहाँ लुगा पनि ठिक्क पारेको छौँ होइन। अनि चाहिँ हामीले फोहोर पनि पारिदिएको छौँ।
4 Pro Max.
4 Pro Max छ। अनि सबै सामान चाहिँ यहाँ पनि प्याक छ है। मोबाइलहरू चार्जिङमा छ, पानीको त्यहाँनिर छ व्यवस्था।
हेर्न कत्रो लुगा लाएर जाने रहेछौँ त हामी नि, यो खाली नै।
ज्याकेट धेरै ठुलो बनाएको हौ।
ज्याकेट बोकेको थिएँ हातमा।
अहिले चाहिँ हो यहाँ धेर। यो ज्याकेट हलाउनु त त्यो मुनि नै आउँछ। अनि त्यस पछाडि हाम्रो तौलिया पनि त्यहाँ छ होइन। यस्तो जाडो छ त्यो तराई फाँसीले मेरो यस्तो हालत देखाउने के भन्छन् होला नि मलाई। अब चाहिँ हामी सुत्ने होइन। नेट चलेछ भने एकछिन चलाउने, नभए अब सुत्नै पर्ने छ जिन्दगीमा। भोलि बिहान बिहान उठेर जानुपर्ने छ।
जीवनको बाटो।
नुहाएर होइन। अब आजको लागि हामी यति नै। अब भोलि हामी जाँदैछौँ। जय पाथिभरा माता। झन्डै यसो गर्न आँटेको रहेछु। ल।
ए, म त कसले गर्नु भनेको थिएँ, त्यही तपाईँले गर्नुभएको होला नि।
ए अँ, अब हामी आजको लागि बाई। अब भोलिदेखि हामी फेरि नयाँ भ्लग आउँछ भोलिको। Good night, bye bye.